सबैजनालाई। मेरो नाम चाहिँ निलिमा कोइराला हो र तपाईहरु समक्ष यसरी यहाँ आएर अतिथिको रूपमा तपाईहरुको नृत्य हेर्न पाउँदा म निकै नै हर्षित भएको छु। एकदमै खुसी लागेको छ। एकदमै ट्यालेन्टेड भाइ बहिनीहरूलाई अगाडि स्टेजमा आएर डान्स गरेको देख्दा र उहाँहरूको नृत्यलाई एकदमै साथ दिनको लागि परिवार, मण्डली, आफन्तजन पछाडि बसेर ताली बजाउनु भएको देख्दा त म झनै उत्साहित भएँ है। म एउटा हो र एउटा बाइबलको खण्ड म सधैँ उत्साहित हुने गर्छु र यही तपाईहरू समक्ष म आज पढ्न चाहन्छु। विशेष गरेर मेरो बारेमा पनि थोरै कुरा म तपाईलाई बताउँछु। तपाईले दोस्रो शमूएलको पुस्तक 6 अध्याय पढ्नुभयो भने दाउद राजा चाहिँ जब सन्दुक यरूशलेमभित्र लाँदै गर्दाखेरि दाउद राजा चाहिँ परमेश्वरको उपस्थितिमा यति मजाले नाच्छन्, यति मजाले नाच्छन्, त्यो नाचेको देखेर उनको श्रीमतीले चाहिँ एकदमै दाउदप्रति चाहिँ घृणा उनको मनमा आउँछ। र त्यसपछि यहाँ म तपाईँ समक्ष पढेर सुनाउनेछु। 20 पदमा तपाईँले 6 को दोस्रो शमूएल 6 को 20 पदमा त्यहाँ हेर्नुभयो भने तपाईँ देख्न सक्नुहुन्छ। म पढेर सुनाउँछु है त, एकैछिन ध्यान दिनुहोस्। म केही महत्त्वपूर्ण र उत्साहका केही शब्दहरू तपाईँहरू समक्ष म आज बाँड्न चाहन्छु। विशेष गरेर मैले यहाँ परिवारजन, मण्डलीजनहरू पनि देखिरहेको छु, यहाँहरूको लागि पनि हो यो। यहाँ यसो लेखिएको छ, दाउद आफ्ना घरानालाई आशीर्वाद दिन आउँदा साउलकी छोरी मिक्कल तिनलाई भेट्न बाहिर निस्केर आइन् र भनिन्, इजरायलका राजाको निम्ति आज कस्तो गौरवको दिन। तिनले आफ्ना दासीहरूका दृष्टिमा नाङ्गो बनेर आफैलाई ढटुवारे जस्तै बनाए। दाउदले मिक्कललाई जवाफ दिए, तिम्रा पिता र उनका घरानाको कसैको सट्टामा मलाई उहाँको प्रजा इजरायलका राजा चुन्नुहुने परमप्रभुको सामुन्ने त्यो गरिएको थियो। परमप्रभुको सामुन्ने म उत्सव मनाउनेछु। म आफ्नो दृष्टिमा अझै बढी अपमानित बन्नेछु। तर ती दासीहरूका जसको विषयमा तिमीले मलाई भन्यौ तिनीहरूले यसको निम्ति तिमीलाई मान गर्नेछन्। हजुर, यता एकैछिन ध्यान दिनुहोस् है, छोटो केही कुराहरू म तपाईँहरू समक्ष बताउन चाहन्छु। र आजको दिनमा धेरै भाइ बहिनीहरू चाहिँ नृत्य गर्नुहुने देखेर चाहिँ म धेरै उत्साहित भएको छु। म 4 क्लासमा पढ्दाखेरि मेरो मण्डलीबाट मैले डान्स गर्न सुरु गरेको हो। सुरुमा मैले डान्स गरेको गीत मलाई अझै पनि याद छ, त्यो गीत चाहिँ हेर न आकाशमा हो। किनकि म 4 क्लासमा पढ्दाखेरि डान्स गर्ने गीतहरू चाहिँ त्यति आउँथेन, त्यति सुन्नमा पाइन्थेन र जे उपलब्ध थियो त्यहीमा हामी चाहिँ डान्स गर्थ्यौँ। र मेरो मण्डलीले चाहिँ एकदमै सपोर्ट गर्यो मलाई विशेष गरेर। र त्यसपछि म एससी, त्यति बेला एसएलसी हुन्थ्यो, अहिले एससी छ। र एसएलसी दिएर म काठमाडौँ आइसकेपछि चाहिँ कति मण्डलीहरूमा चाहिँ डान्सलाई त्यति धेरै प्रायोरिटी दिनुहुन्थेन। र मैले दाउदको अहिले यहाँ जति पनि कुराहरू पढेँ, दाउदको श्रीमतीले के भनिन् भने, तिमीले चाहिँ कस्तो लाज मर्दो काम गर्यौ, आफैलाई चाहिँ लज्जित बनायो, आफैलाई चाहिँ अपमानित बनायो भनेर दाउदको श्रीमतीले भन्दै गर्दाखेरि चाहिँ दाउदले के जवाफ दिएका छन् भने, मलाई राजा चुन्नुहुने परमेश्वरको अगाडि मैले यो गर्दैछु, मलाई केही फरक पर्दैन, मानिसले मलाई के भनोस् मलाई केही फरक पर्दैन, तर कसको सामुन्ने मैले गर्दैछु त्यो कुरामा चाहिँ म निश्चय छु। र मेरो जीवनमा पनि मैले डान्स गर्दै गर्दाखेरि चाहिँ धेरै पटक वास्तवमा मलाई भन्नुहुन्छ भने मेरो परिवारमा डान्स गर्ने कोही पनि छैन, जेनेरेसनमै छैन, म मात्र यस्तो मान्छे कहाँबाट निस्केँ, सबैजना छक्क पर्छन्, न गाउँछ कोही न डान्स गर्छ कोही, म मात्रै यस्तो मान्छे हो जो चाहिँ डान्स गर्छु। मेरो परिवारमा नै, मेरो आफन्तमै हेऱ्यो भने पनि अहिले पनि छक्क पर्नुहुन्छ उहाँहरू। त्यही भएर म भित्र चाहिँ यो कुरा थियो, एउटा प्यासनको रूपमा थियो र मैले कसको लागि गर्दै थिएँ भन्ने कुरामा म निश्चित थिएँ। धेरै पटक अब भनौँ न आजभन्दा 10-15 वर्ष अगाडि मैले गर्दाखेरि त्यति धेरै सपोर्ट चाहिँ मण्डलीबाटै हुन्थ्यो, तर पनि फुल्ली जसरी अहिले सपोर्ट मिलिराखेको छ त्यो बेलामा चाहिँ त्यति साह्रो थिएन र गीतहरू पनि थिएनन् र धेरै यस्ता कुराहरूमा चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्थ्यो है। तर पनि मैले कहिले पनि हिम्मत किन हारेन भने एउटै वचनले चाहिँ मलाई सधैँभरि उत्साह दिन्थ्यो कि मैले चाहिँ कसको अगाडि गरिरहेको छु, मेरो उद्देश्य के छ, मेरो प्यासन के छ। र धेरै पटक मेरो प्रार्थना पनि के थियो भने, प्रभु मसँग जे त्यो कुराहरू चाहिँ म तपाईँको हातमा राख्दछु र त्यसलाई चाहिँ तपाईँले चलाउनुहोस्। जसरी 5 रोटी र 2 माछा, जसरी एक मुठी पिठो एक मुठी तेललाई तपाईँले प्रशस्त बनाउनु भयो, ममा भएको सानो कलालाई तपाईँले आफ्नो महिमाको लागि चलाउनुहोस्। र आज हरेक युथले बुझ्नुपर्ने कुरा यही हो। र डान्सको कुरा आयो र आज आएर हेर्दाखेरि तपाईँलाई थाहा छ, मेरो त दुईटा नानीहरू छ, दुईटा छोरीहरू छ मेरो, एउटा 10 वर्ष छ, अर्को 3 वर्षको छोरीहरू छ। अझै पनि म डान्स गर्छु, अझै पनि ममा प्यासन छ। मेरो हिसाबले हेर्दाखेरि तपाईँले आफूलाई हेर्नुहोस् त, तपाईँले कति गर्न सक्नुहुन्छ होला, हो कि होइन भन्नुहोस् त? हो भन्नुहोस् न। अहिले त मौका पनि धेरै छ, अपर्च्युनिटीहरू धेरै छ। धेरै पटक हामीलाई के लाग्छ भने मैले चाहिँ मौका पाइनँ भन्ने लाग्छ। मौका खोज्ने होइन, मौका चाहिँ क्रिएट गर्ने हो, मौका बनाउने हो। मौका चाहिँ तपाईँ आफैले सिर्जना गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, अहिले त धेरैवटा प्लेटफर्महरू छ, युट्युब छ, टिकटकमै तपाईँ जान सक्नुहुन्छ, तर होसियारी गरेर तपाईँले आफ्नो वरदानलाई कसको लागि, परमेश्वरको महिमाको लागि चाहिँ चलाउने गर्नुहोस्। र अर्को एउटा कुरा मैले जीवनमा सिकेका केही कुराहरूमध्ये अर्को कुरा के लाग्छ भने धेरै जस्तो युथहरू, अझै बढी युथहरू चाहिँ भविष्यको दिनमा चाहिँ यहाँ चाहिँ पार्टिसिपेट हुनुपर्छ, अझै धेरै युथहरू चाहिँ यो डान्समा आउनुपर्छ है। नआउनुको अर्को कारण चाहिँ के देख्छु भने म धेरै पटक चाहिँ युथहरूलाई जाऊ भन्नको लागि तानी तानी ल्याउनुपर्छ, अनि पछाडि गएर भन्छन् कि मलाई मोटिभेसनै छैन, मलाई उत्साह नै छैन भनेर। उत्साह भनेको चाहिँ सबैभन्दा पहिला आफैद्वारा सिर्जना गर्ने हो। जबसम्म तपाईँ आफू सेल्फ मोटिभेसन हुनुहुन्न नि, जब अरूले जबरजस्ती गर्दैन। तपाईँलाई मैले भने म दुईटा बच्चाको आमा हो, म डान्स गर्न अझै पनि उत्साहित हुन्छु, तर पनि मेरो व्यवहारिक काम, व्यवहार, पढाइ सबै कुरा यति धेरै मेरो जिम्मा थाप्लोमा आउँछ कि मलाई अगाडि बढ्नै गाह्रो हुन्छ। त्यो बेलामा के गर्छु त भन्दाखेरि सेल्फ मोटिभेसनलाई म सधैँभरि कायम राख्छु। म सेल्फ मोटिभेट हुन्छु, मैले आफूले आफूलाई उत्साहित गराउँछु, म गर्न सक्छु, म जान सक्छु, किनकि मेरो बोलाहट के हो भन्ने कुरामा म निश्चय छु भनेर चाहिँ म सधैँभरि के भइरहेको छु, मोटिभेट भइरहेको छु। यसरी नै युथहरू पनि मोटिभेट हुनुपर्छ। अरूले गरिदेला र म जाउँला, अरूले तान्देला र आउला, मेरो ट्यालेन्ट देखेर आफै बोलाउन आला होइन। जबसम्म तपाईँले आफूलाई प्रुभ गर्नुहुन्न नि, अरूले प्रुभ गर्दैन तपाईँको लागि। आफूले आफूलाई प्रुभ गरेर देखाउनुहोस्, आफ्नो ट्यालेन्टलाई तपाईँले अगाडि ल्याउनुहोस्। जब तपाईँले देखाउनुहुन्छ नि, तब तपाईँको लागि हजारवटा बाटो खुल्छ। म राइट टाइममा जान्छु पनि नभन्नुहोस्, एउटा पाइला चाल्नुहोस्, सफलता परमेश्वरले अगाडि तपाईँको लागि राख्नु भएको हुन्छ है। र मैले आज जति पनि नृत्यहरू यहाँ हेरेँ, एकदमै क्रिएटिभ लाग्यो। अझै राम्रो गर्दै जानुहोस् भनेर चाहिँ म यहाँहरूलाई उत्साह दिन चाहन्छु। तपाईँहरू धेरै गर्न सक्नुहुन्छ। मलाई चाहिँ अलिकति क्रिएटिभ मनपर्छ, अलिकति केही नयाँ गरेको मनपर्छ र केही डान्सहरूमा मलाई त्यो पाउँदाखेरि एकदमै मन पर्यो। तपाईँहरूले डान्स गर्नुहुन्छ भने जे गर्नुभएको छ आफ्नो फुल दिनुहोस् के त्यसमा, भइहाल्छ चलिहाल्छ होइन, तपाईँको आफ्नो क्षमताभन्दा बाहिरको कुरा होइन, तर आफ्नो क्षमतामा तपाईँ जति सक्नुहुन्छ नि, जस्तो हाम्रो जज आज सुनिलज्यूले जसरी यहाँ अगाडि आएर डान्स गर्नुभयो नि, उहाँले यति धेरै फिल त्यो गीतमा दिनुभयो कि म के भएँ एकदम वाह भन्ने खालको के, त्यसमा डुब्न सकेँ, फिल गर्न सकेँ, मैले के रिल्याक्स हुन सकेँ अथवा इन्टरटेन हुन सकेँ, चङ्गाइ पाउन सकेँ। थाहा छ तपाईँलाई डान्सले पनि चङ्गाइ ल्याउँछ मान्छेको जीवनमा। त्यो कार्य चाहिँ मैले चाहिँ के गर्दैछु भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ है। आउने दिनहरूमा चाहिँ कतिजना भाइ बहिनीले एकदमै उत्कृष्ट दिनुभएको छ, कतिजनाहरूले डान्समा चाहिँ स्टेपहरू एकदमै क्लियर दिनुहोस्, एकदम प्र्याक्टिस गर्नुहोस्। आफैले गरेको स्टेपहरूलाई तपाईँले दुई तिनचोटि ऐनामा बसेर हेर्नुहोस् है, प्र्याक्टिस गर्नुहोस्। त्यसैले हिम्मत नहार्नुहोस्। यो तपाईँहरूले पार्टिसिपेट हुनुभएको छ यस्तो कम्पिटिसनमा, एकदमै राम्रो गर्नुभएको छ। यहाँबाट जित र हार जे भए तापनि हिम्मत नहार्नुहोस्। तपाईँमा भएको वरदान चाहिँ परमेश्वरलाई थाहा छ है। तपाईँको हृदयको कुरा चाहिँ परमेश्वरलाई थाहा छ। तपाईँको यो तयारीको समय हो। परमेश्वरले तपाईँलाई एक दिन सही ठाउँमा लानुहुन्छ। जुन तयारी चाहिँ परमेश्वरले दाउदको जीवनमा गर्नुभयो, जुन तयारी मोशाको जीवनमा गर्नुभयो, कहिलेकाहीँ तयारी पनि हामीले एक्सेप्ट गर्न सिक्नुपर्छ। जस्तो एउटा उदाहरण दिन चाहन्छु।
जहिले पनि सिपाही हुन्छ नि, लडाकु सैनिक, आर्मी भनौँ न, आर्मीलाई आर्मीमा भर्ती गर्न साथ त्यो आर्मीलाई लडाइँ मैदानमा कसैले लैजान्छ? लैजान्न। पहिला के गर्नुपर्छ? उसले तालिम लिनुपर्छ। के गर्नुपर्छ? तालिम लिनुपर्छ। अनि त्यो तालिम कडा तालिममा स्थिर भएर उसले प्र्याक्टिस गर्यो भने ऊ मैदानमा सजिलै शत्रुलाई हराउन सक्छ। तपाईँको लागि कतिजना भाइ बहिनीहरूलाई म देख्दैछु, तपाईँको लागि तालिम हो। म पनि तालिम गर्दै आएँ र मलाई यस्तो लाग्छ मेरो कपाल फुलेको अवस्थासम्म पनि म डान्स गर्नेछु है। यो मेरो प्यासन हो, म रोकिने छैन। र तपाईँहरूले पनि तपाईँमा भएको त्यो प्यासनलाई चाहिँ निरन्तरता दिनुहोस्, तालिमलाई स्वीकार गर्नुहोस्, जीवनमा गुप्तमा बसेर प्र्याक्टिस गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस् अनि नयाँ नयाँ स्टेपहरू सिक्नुहोस् तपाईँले र त्यसमा चाहिँ आफ्नो मन तन दिनुहोस्, समय दिनुहोस्। अनि तपाईँको त्यो समय चाहिँ के हुने छैन, खेर जाने छैन है। र म यही भन्न चाहन्छु तपाईँहरूलाई र यही उत्साह पनि दिन चाहन्छु। र जे गर्नुहुन्छ, जे गर्न सक्नुहुन्न त्यसमा जानुभन्दा जे गर्न सक्नुहुन्छ त्यसमा जाँदा चाहिँ बेटर हुन्छ। म गाउन सक्दिनँ स्केलमा, त्यसैले मैले कहिले पनि प्रयास गरेन, तर म नाच्न सक्छु, त्यसैले मैले नाच्ने प्रयास गरेँ। त्यही भएर पनि म उत्साह दिन चाहन्छु, तपाईँ जे गर्न सक्नुहुन्न त्यसमा गएर समय खेर फाल्नुभन्दा तपाईँ जे गर्न सक्नुहुन्छ त्यसमा रहेर चाहिँ असल प्रकारले आफूले आफूलाई तालिम दिने प्रक्रियामा चाहिँ तपाईँ अगाडि बढ्नुहोस् भनेर म उत्साह दिन चाहन्छु। र हाम्रो साबेल भाइलाई, सुनिल भाइलाई धेरै धन्यवाद। म उहाँहरूले भने जस्तै उहाँहरू पनि यस्तै डान्स कम्पिटिसनबाट आउनुभएको हो। र हाम्रो वीरेन सर हुनुहुन्छ, अहिले मैले भनिहालेँ यति धेरै प्लेटफर्महरू छ, उहाँले कति धेरै म्युजिक भिडियोहरू निकाल्नुहुन्छ, उहाँहरूसँग कन्ट्याक्टमा तपाईँ बसिराख्नुहोस्, उहाँहरूसँग पनि सम्पर्क गर्नुहोस्। तपाईँको वरदान छ भने पक्कै पनि उहाँले पनि त्यो कुरालाई पहिचान गर्नुहुनेछ र तपाईँहरूलाई अगाडि ल्याउनु हुनेछ। त्यसैले हरिस नखानुहोस्, हिम्मत नहार्नुहोस्, आफैले चाहिँ एउटा प्लेटफर्म चाहिँ तपाईँहरूले क्रिएट गर्नुहोस्। र भाइ हाम्रो सामेल लामा भाइ, सुनिल भाइलाई म धेरै धन्यवाद दिन चाहन्छु मलाई आज यस ठाउँमा गेस्टको रूपमा बोलाउनु भएको लागि र धेरै खुसी लाग्यो।